उता पर पैनी पारी हो।
अँ, पैनी वारी नि हो, त्यही पैनीको डिलमा हो।
ए
एक्साइटेड हुनुहुन्न?
भुटनिस रिफ्युजी बेलडांगी वेस्ट।
जन्मेको ठाउँ देख्दा एक्साइटेड हुनुहुन्न? अब आउने हामी गाडी यतै राखेर यता जाने होला।
कहाँ यता हो र?
अब हिँड्नु
अँ हो त, यता राइट साइडतिर हो। तपाईँ त कस्तो कन्फ्युज हुनुभएको, सिधा
जाने चाहिँ
कन्फ्युज भयो नि त म, सोध्नुपर्छ होला नि।
हो सिधा।
बरु गाडीमा हिँड्नु भने होइन।
त्यो सानो कुलोबाट उँभो आउँदा हुन्थ्यो, परको त बाङ्गेबाट नि उँभो लाग्दाखेरि हुन्थ्यो पहिले।
त्यहाँ पहिले धारा थियो।
परबाट?
अँ अनि
ए
त्यो बाङ्गे बजारबाट चाहिँ क्या सिधै बेचु आउँदैन थियो, एउटा बेचु थियो त्यहाँनिर।
अँ
चिन्छु म मान्छे त।
उयो पैनी तपाईँको खोइ के साथी अरे गणेश?
गणेश चन्द्रे कतिवटा यतै छन् नि।
यहीँ छन्।
अँ अनि होटलको नाम चाहिँ भन्नु न।
क्याम्प म्यानेजमेन्ट
यो पैनी यही होला यस्तो कि कुन हो पैनी?
अलिक परै चाहिँ होला हौ दाइ।
पैनी त होइन यो,
यहाँ स्कुल कि के जस्तो छ।
पैनी त उतै होला,
म चाहिँ उता तलको हाइवेबाट उँभो आउँदा चाहिँ थाहा पाउने रहेछु,
त्यो त उयो पहिले पो क्याम्पहरू थाहा हुँदा लेखेको हुन्थ्यो र थाहा थियो। अहिले त अब सबै अर्कै भइहाल्यो
नभेटेर खोज्नु पर्ने रहेछ।
नि।
तल्लोपट्टिबाट आउँदा चाहिँ मलाई थाहा हुन्छ।
तलबाट घुमेर
गणेशकै थरी हो।
धिमाल, धिमालको घर कहाँ सोद्धा पनि थाहा हुन्थ्यो होला बरु।
गणेश धिमालको घर
छेत्री धिमाल सबै थाहा पाउँदैन नि त पहिला।
यहाँ सोधौँ होइन।
अब
औ त्यो सिटीमा चाहिँ हो क्या, मैले पनि भनेको।
यहाँनिर कलपट छ कि त्यहाँ कलपटमा गएर सोध्नु। योबाट यस्तो तल, यहीँबाट तल, त्यहाँ कलपट निस्किन्छ कि कलपटको ठ्याक्कै उतापट्टि गएर सोध्नुहोस् कि।
ए हस् हस्,
अँ यतै हो, यतै।
ल सही के भन्छ डिरेक्सनमा आइएछ।
अँ मलाई लाग्छ हामी पूर्वै आएको हो नि त, कहाँ पश्चिमतिर त हुँदैन।
होइन यतै जस्तो लागेको थियो नि त मलाई। गाडी जान्छ अरे, जान्छ।
यहाँबाट अरे यहाँ कि परबाट भन्ने हो?
अँ
यतैबाट भन्यो होला, यहाँ सोध्नु फेरि।
अनि फेरि कस्तो जङ्गल झार भएछ हौ। जान्छ होला हौ गाडी त, जाउँ।
गाडी यहाँ सबतिर जान्छ कि यतै हो।
जान्छ अहिले त यो कति
बाइक छ अगाडि।
यतै जस्तो लाग्यो। कस्तो निस्सायो क्या म यहाँ। यो कति हट नम्बर हो अब यहाँ लेखेका हुँदैन नि त, घरमा घर लेखेका रहेछ नि त।
होइन, पहिलेको हो कि अहिले।
कुनै कुनै नयाँ हुन्छ अनि अब पुरानो हुन्छ नि थाहा हुँदैन।
अँ
ए दाइलाई सोधौँ ल, हेर्दा गुरुङ जस्तो छ। दाइ, सपना गुरुङको घर कहाँ हो?
A3
A3।
पहिलेको
पहिलाको पुरानो
पहिलेको।
हट नम्बर कति अरे पहिलाको?
पहिलेको हट नम्बर 57।
57।
अँ
गाडी जान्छ नि होइन
गुरुङ।
गुरुङ? गाडी जान्छ नि त्यहाँ? ल यतै हो,
ल हस्, गाडी जान्नु पऱ्यो नि त है।
जान्छ गाडी। बर्खा पानी पऱ्यो भने चाहिँ जाँदैन कि यहाँभित्र गाडीहरू नि, सबै यो डुब्छ, पानी पानी हुन्छ यहाँ।
पहिले त बाटै थिएन नि।
बाटै थिएन, अब अहिले सबै मान्छेहरू बाहिर भए
जङ्गल भएछ छेउछेउमा चाहिँ, अनि बिचमा चाहिँ बाटो बनायो।
अनि धेरै अब यहाँको धेरै मान्छे बाहिर, अनि कति अब परिवार यहाँ छन्, अनि त्यो आउनेहरूलाई गाडी हिँड्नु पऱ्यो भने आफै पनि बनायो क्या मान्छेले।
अँ
यहाँ चाहिँ डिल रहेछ है त, गाह्रो छ।
यो कुलो भनेको मैले।
यहाँ कुलो चाहिँ आइपुग्यो।
अब उँधो उँधो।
कता हो, यता कि त हुँदै हो?
यिनलाई थाहा रहेछ बरु हो। अनि पहिले लिएर आएको नि त मैले, क्याम्प लिएर आएको थिएँ।
ए
अनि यहाँसम्म हामी हिँड्दै आएको, तपाईँको गणेशको साथीको घर यता हो, तर हामी जाने यता हो। यो बाटो सिधा तल पुग्छ रोडमा।
घर पनि थाहा छ होला त्यसो भए ठ्याक्कै।
थाहा छ, थाहा छ।
अब एकछिन पखौँ, नरिवलको रुख देखिन्छ।
ए
गुवाको बोट हुन्छ, तर सुपारी यहाँ प्रायः भइहाल्छ सब।
अँ सुपारी, सुपारीको बोट।
यो दोकान त उयो दाजुको दोकान हो, तामाङको गुरुङको दाजु उता चाहिँ होला।
अनि यो दोकान हामी आएको। अँ उयो मासतिर होला तपाईँको घर।
घर
उतापट्टि चाहिँ हो।
ए सोध्नु न पहिले। अँ अब यहाँ चाहिँ अलिक तलतिर कि अलिक यतापट्टि कता?
यहाँ सोध न, यो उयो आन्टी हो, यो तामाङ गुरुङ नै हो।
सोध्नु त
सोध्नु त लु। अब
आन्टी, को छ?
यो दाइहरूलाई पनि थाहा भइहाल्छ नि।
सपना गुरुङको घर कहाँ हो?
ऊ पछाडि अरे गाडी ऊ त्यहाँ अगाडि रोकौँ अनि हिँड्दै जाउँ।
पछाडि।
गाइस म पनि भलग।
हेलो गाइस,
गाइज हामी चाहिँ बेलडाङ्गीबाट ब्लग स्टार्ट गर्दैछौँ।
हामी चाहिँ होइन अघिदेखि गरेको थिएँ मैले।
दाइलाई कता भन्नु यता नि।
सपना आन्टीको घर कता उता?
उतादेखि एउटा बाटो हुन्छ।
कता अरे बाबु? उतापट्टि।
तिम्रो नाम के हो?
नाम भनिदेऊ त।
प्रबल
प्रबन के?
प्रवन के?
लिम्बू।
अनि बिस्कुट खानुहुन्छ त? यहीँ गएर त दाँत सही छैन रहेछ।
छ रहेछ ल, ह्यान्डसम भाइ। ए
समाउनु त कसले पाँच सातदेखि ए छिर्छ। यता हो गाडी नै यतै आउँदो रहेछ नि।
ल है, दाजुभाइ चाहिँ पछाडि म अगाडि। अँ ए अँ अलिक पर्तिर
यहाँबाट पर निस्किन्छ होला गाडी अहिले यतै होला।
निस्किन्छ त, बाटोमा निस्किन्छ अनि हामी उता दमक जान्छौँ।
यो चाहिँ जङ्गल हो भन्नु न, जङ्गल।
यता
अँ अहिले यतापट्टिको साइडमा चाहिँ जङ्गल भएको रहेछ।
पुरै जङ्गल बनाएर रहेछ नि यार केटाघरि।
अँ यहाँ यी कसले चिन्नुहुन्छ, आन्टी पनि बाटोमा हिँड्नु रहेछ।
अँ अहिले त अनि
अनि फेसबुकमा हेर्दा त ब्लग, अनि ब्लग आउँदैन थियो त अनि फेसबुकमा त त्यतिखेर मोबाइलबाट मात्रै खिचेको भिडियो आउँथ्यो त अनि।
अमेरिकाभरि सबैले देख्छ है। फेसबुकमा होइन नि
भर्खर भर्खरै किनेको।
ए
युट्युबमा जानु नि, उसको च्यानल छ प्रतीक्षा।
ए
छ त, मैले पाथिभरा गएको हालेको छु पहिलेको।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु अरे।
ए हो, मैले एउटा मुस्ताङको भिडियो हालेको थिएँ।
कता हो? यता थियो कि बा? अँ
होला होला, ऊ बेचु आयो, ऊ त्यो बेचु
ए तेरो यता होला घर चाहिँ।
यतै पर्छ,
यतै पछाडि नै हुनुपर्छ भाइ।
यतै हो, किनकि बाङ्गे बजार पुग्यो नि त त्यो अब।
तपाईँलाई थाहा छ सपना आन्टीको घर?
सपनाको
अँ
हजुर गुरुङ
राई हो,
गुरुङ
राई कि गुरुङ हो? उता छ एउटा सपना त
यतै हो।
त्यहीँ होला, त्यहीँ होला।
अन्त त्यहीँ पछाडि देखाउनु हुँदै त हामी तल आयौँ।
उता
त्यही त अनि ऊ त्यो अघि भाइ गएकै बाटो हो क्या जहाँसम्म लाग्छ मलाई।
अँ यो आन्टीले हामीलाई देखाइदिनु भयो।
सपनाको घर एउटा चाहिँ त्यहाँ छ।
अँ त्यही हो यहाँ।
अँ
अनि त्यही उतापट्टि धिमालको घर पनि छ नि थाहा छ? अँ धिमाल खतिवडा चन्द्रे,
चन्द्रको घर उता छ।
म चाहिँ साथी
त्यही रहेछ।
चन्द्र भन्नु न, के को चन्द्रे?
चन्द्रे अब साथी
साथीलाई चन्द्रे नै भन्दैन, राम भन्दैन, रामै भन्छन्।
गणेश चन्द्रे होइन, तर तिजोले पो चिन्छ नि चिन्दैन मलाई।
आयो होइन हौ, चन्द्रको घर कहाँ भन्नु सोध्नु?
अब
ए चन्द्रे भन्नुहुन्छ। ल उसले यो भिडियो हेऱ्यो भने मरिमरि हाँस्छ।
म पहिलेदेखि नै
भनेपछि कति वर्ष भयो नभेटेको साथीलाई चाहिँ? पोहोर आउँदा भेट्नु भएन?
अँ 3-4 वर्ष भयो। ए अँ 21मा आउँदा भेट्नु, 21मा।
सेकेन्ड टाइम आउँदा भेटिनँ।
अब मलाई थाहा भयो है तपाईँको घर यता हो।
अब
अँ यताभित्र हो।
बाहिर जाने मान्छेले पो दुःख गर्छन्, काम गर्छन् बसेर, यहाँको केही गर्दैन।
यहाँ छ नि,
अनि एउटा घरको एकजना गएकै छ नि, पैसा पठाइहाल्छ।
अँ एकजना चारजना पाँचजना गएका छन्, कसैको फ्यामिलीमा साथीभाइ अनि
यहाँ पनि गएको नि छोराहरू सबै छोरा बुहारी।
ऊ यो घर हो ऊ, मैले घर हेरेर
केही गर्नै पर्दैन।
बाबा
चिनेँ अरे। ल अर्का घरमा पसेँ है म।
यस्तै थियो त।
त्यो हो कि यो हो नि? कसको घर भनेर खोज्दै जान्छु।
फेरि आउँदैन।
अनि के आमा सपना आन्टीको घर कुन हो? सपना मगर।
गुरुङ
गुरु, म गुरुङ हौ,
गुरुङ गुरुङ
सपना मगर
गुरुङ।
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 अँ
यो कहाँबाट जानु?
भने त्यहाँ दोकानको छेउबाट पछाडि छिर्ने है क्या?
यस्तो घुमेर त्यो घरमा। ल ए यो आमाको घर आइपुग्यौँ है। आमालाई चिन्ने जतिले सबैले हेर्नु, आमा यस्तै हुनुभएछ। यताबाट ए यहाँबाट भन्नुहुँदैछ नि त। यहाँ पनि रहेछ त गल्ली। अनि यी त्यतैबाट जानु।
अघि बाटोबाट जानुपर्छ हौ।
ए पछाडि भन्नुभयो नि त, अनि त्यही भएर उहाँको घर खोज्नलाई साह्रो टाइम लाग्यो।
आन्टी दोकाने आन्टी मैले चिनेँ। तामाङ त्यो दाइको दोकान हो यो।
यताबाट गाडी निस्किन्छ पर? हजुर
निस्किन्छ निस्किन्छ,
निस्किन्छ
ए ल हस्,
अहिले, अघि बाटो छोडेर आएर।
यताबाट चाहिँ होला हौ, यहाँबाट उता।
यहीँबाट होला।
छ बाटो?
खोइ घर पछाडि, यता घर पछाडि जाने बाटो कताबाट हो?
कुन चाहिँ घर भनेको? यता जान्छ त।
ए यताबाट जान्छ।
ए भनेको त यहीँबाट रह नि त, अनि यहाँ रह नि त घर।
ए अन्त मिस्टेक हाम्रो ऊ यहाँ यी। अँ औ किराले खायो यस्तो भएछ यहाँ। ए उलु सुपारीको बोट आयो।
ओ
उयो कोलाघारी चाहिँ हो उहाँहरूको घर।
सुपारीको बोटे हो।
घर चाहिँ यही हो।
ओ सुपारीको बोट।
आन्टीहरूको होला नि घर। पाहुना आयो है। आन्टीहरू हुनुहुन्न कि क्या हो?
आन्टी
पहिले त यहाँ अगाडि बाटो थियो नि त नि, अहिले चाहिँ घर बन्ने छ।
आन्टी
यो चाहिँ सपना आन्टीहरूको घर होइन। यहाँ चाहिँ के बनाएको रहेछ, पहिले काकीहरूको घर भएको ठाउँ अरे यो चाहिँ। अनि ऊ यहाँ चाहिँ हाम्रो काकीहरूको भएको ठाउँ अरे यो चाहिँ। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। कति बेर लाग्यो खोज्नलाई। अहिले चाहिँ कुखुराहरू पालेको रहेछ है ऊ यहाँनिर। यो सपना आन्टीको घर भयो। सपना आन्टीको घरबाट माथिल्लोपट्टि चाहिँ सुपारीको बोट कत्रो ठुलो थियो त्यहाँ पहिले, अहिले चाहिँ रहेन रहेछ। म पहिले आउँदा चाहिँ यहाँ अम्माको बोट चाहिँ रहेछ।
17 तारिक चाहिँ 1.5 महिना।
खोइ आन्टीहरू?
आन्टी
ए म त एक
ल दाइ आउनु है,
राउन्ड घुमाएर आएँ त तपाईँको भिटा देखाएर। माथिल्लोपट्टि नि हेरी हेरी आएँ त भनेको नि।
हराएर नि त्यही हुँदै बिर्सेछ मैले।
कहाँ हरायो? ए बिर्सिहाल्यौ?
यस्तो भएछ क्या, उयो जङ्गल भएछ नि त।
ए यतै बस्नु।
अस्ति नै आउँदा चाहिँ त्यस्तो थिएन।
अँ
ए आन्टी यस्तो हुनुभएछ, 2 वर्ष पछाडि भेट भएको हाम्रो त।
2 वर्षपछि बुहारी गएर पनि आयो है।
अँ गइरहेको।
यता बस्नु नि भाइ।
हुन्छ हुन्छ, ठिक छ, यहीँ बस्दा भइहाल्छ नि।
ए अँ लुकास आयो।
आइया
कस्तो गर्मीमा आएको, दसैँ मान्न आएको।
अँ हौ नि।
गर्मी दसैँ तिहार मान्न आएको ससुराली।
फर्स्ट टाइम होइन?
गर्मीले
तिनचोटि भयो नि नेपाल आएको।
म त तिनचोटि भयो नि।
हो र?
पहिले
एकचोटि आउनुभयो पहिले यहाँ आउँदाखेरि 21मा।
अँ अँ
21मा त्यतिखेर आएको थिएँ म यहाँनिर बुहारी लिएर, माता पिता सबै लिएर आएको थिएँ नि त।
म पनि 4 वर्ष भएछ।
अनि सेकेन्ड टाइम आएँ, 12-15 दिनको लागि आएँ,
21 महिना 4 वर्ष
अँ
बुहारी लिन आएको थिएँ त्यतिखेर चाहिँ।
ए
यही महिनामा सेप्टेम्बरमा आएको थिएँ म।
अँ
अनि अब अनि ठ्याक्कै 2 वर्षमा फेरि आएँ।
आउनु त पर्छ। अब तिमीहरूको त यतै हो नि होइन? आउने जाने आउने।
सीताबाट आउँदा चाहिँ म देख्थेँ कि यताबाट आयौँ नि त।
अँ ए यताबाट आएको?
यता
अँ अनि त्यही भएर घुमेर
किन यता?
बेलाङछिङको बाटोबाट आयौँ नि।
ए माथिबाट
खोज्नु पर्यो।
गाडी यहाँबाट निस्किन्छ पर सिधै रोडमा, पर नालामा।
यता निस्किन्छ। अँ छैन, नाला कहाँ लान छ? उ यहाँनिर थियो, त्यहाँबाट पाट्टै ऊ तल निस्केर सोझ गुरुङ डाँडा भएर उता
अँ त्यहाँ पर गएर
त्यहाँबाट छिर्यो भने नि यसो गइहाल्छ नि त एक राउन्ड। अहिले त जहीँ तहीँ बाटै बनाएको छ।
पर सोधेको तपाईँको नाम भएर चिन्दैन।
कसले चिन्छ त हौ उता उता त्यो कहाँ कहाँबाट आएको।
उता पो देखाउँछन् उता, म त होइन उता यतै हो पूर्वै हो भनेर। अनि अब
यहाँ पहिला यहाँ पत्रीबाट आएकोहरू छन्, अहिले बाहिरबाट आएको छ,
अँ त्यही न।
पथरी बोन्दा पनि कुनाबारी होइन, अनि सबै यहाँ छ नि, चिन्दैन नि।
बोन्दाको छ, कुनाबारी सबैको यहाँ छ।
कोही कोही एकजना दुईजना मात्रै सोध्छ।
आमा
आमा सुतिरहेको छ। राम्रै हुन्छ, माता पिता पनि सन्चै छ।
मजाले।
माइला काका पनि बस्ने भएछ नि।
काका अहिले अलिक जाति हुनुभयो
अँ हो त।
अँ अलि राम्रो भएछ नि।
अस्तिभन्दा।
अस्ति त कस्तो पो थियो होइन, अहिले त हिजो अस्ति श्राद्ध गरिरहेको भिडियो हालेको थियो क्या
अँ अँ बस्न सक्नुहुन्न।
सराद थियो त त्यतिखेर त हामी यतै थियौँ।
काकीले। अँ पिता माता होइन, अनि काका काकी भनेर चारजना।
खाना खान 10 बजीसम्म पर्ख्यौँ, कहाँ हरायो केटाकेटी भन्नुभयो। अनि भोलिपल्ट यहाँ आएर अनि मैले कल गरेको, तिमीहरू खाँदैछ। आयो
ट्याङ्की भरियो।
बेलुका भयो होइन। ल आयो आफू बसेको ठाउँ हेर्दा।
कस्तो लाग्नु र,
विरक्त नि
विरक्त लाग्यो नि।
आयो
सबै लाग्यो त।
क्याम्प एक राउन्ड लगाएन नि,
अँ लायौँ त, उता उँभोबाट आएको हामी।
उताबाट आयौँ नि हामीहरू।
गुम्बा पनि त हेऱ्यो होला नि त माथि,
अहिले त यता यो हामी सबैजनाले मिलेर उठेर
हजुर
माथि गुम्बा पनि त हेऱ्यो नि।
बाटो बनाएको नि त।
अँ यो बाटो
गुम्बा।
माथि हेरेको छ नि, कुदाउँ छ नि त।
रहेछ त, यो कुलो सम्झेँ क्या मैले, अनि कुलो छ जाउँ न त्यता भनेर।
ए अँ गुम्बा।
यहाँनिर धारो थियो नि त, धारो पनि
अँ
अँ
भत्कायो नि त,
ए अँ
ए
तिमीहरूको फट्टै निस्केर धारो।
धारो थियो नि यहाँनिर, यहाँ धारो थियो।
अँ सजिलो।
त्यही त।
म त पानी लिन जान्थेँ, पहिले आउँथेँ क्या, मेरो फुपूहरू को को हुनुहुन्थ्यो यहाँ क्याम्पमा, अनि आउँथ्यो त पानी लिन आउँथ्यो धारो हुँदी।
कहाँ हो र?
म क्याम्प आएको, अँ क्याम्प आएको त, अनि बिहानै उठेर राति नै क्या लु भयो टाइम भयो भयो भन्दै
ए कति लाइन बस्नु पर्थ्यो नि। ए
कहाँ हो यो घिसिङहरूको घर चाहिँ कहाँ हो?
कुद्नुहुन्थ्यो।
उता पर नि छैन अहिले, यिनीहरू घुम्नु कता गएको छ नि, सोनाम बस्दैन
परै पर्छ नि।
पहिलेको त यहाँ भेट्यो, यहाँनिर तल
यहाँ तल बस्छ।
को यो गणेश होइन?
हो त नि, आएछ साथी।
साथी आयो।
साथी लु अघिदेखि खोज्नु भएको,
ओइ
एक हक गरिदिइहाल्नु।
चिन्नुहोस् मलाई। यो पनि ठुलो भएछ हौ। हामी आएको त भयो एक हप्ता जति।
अँ ल ल, गर्मी नि बानी बिग्रेछ,
बिग्रियो नि।
गर्मी हुन थालेर।
बुहारीमा जुन आयो
लु
भेटेर आउनु। ऊ उहाँ घाँस काट्नु जानुभएको अरे।
पात लिएर जानु नि त, त्यो बुढी आमाहरू उतै उता घर हेर्दा।
भाइ भाइ हो मेरो त।
अँ है। अँ
त्यो ठुलो हो र भाइ?
यो सानो हो नि मभन्दा नि।
हो र।
दाइले राखिदिउँ हामीले।
आयो आइ
बसमा हिँड्नु सक्नु छोडेछ आन्टी।
नहिँड्नु पर्ने।
धुलोमा बाटो बनाउँदैछ।
हिजो बसमै गएको नि त विराटनगर, दुल्लोले भन्नुहुन्छ नि। आम्मामामा।
हात्ती आउँछ है यता राति राति
ए हो र।
आउँछ अझै पनि।
हिमाल बाबाको घर हो, तिनीहरूको यहाँ रहेछ।
ए
ए अँ
कहाँ जाने अब?
कसलाई चिन्नुहुन्छ
गणेशको घर
तपाईँ? कसलाई चिन्नुहुन्छ?
चन्द्रेको घर
चन्दु घर ऊ माथि।
ए अलि माथि
ए माथि पो हो। म त अस्ति आउँदा त्यहाँनिर थिएँ सट्टै।
यता उताबाट उता
ए जाउँ न।
जानु।
गणेशको घर त्यो
निभारो होइन
हो त नि।
अँ
निधार हो त।
मलाई आउँछ त टपरा घाँसमा।
बैगुन बोलाएर। हजुर
लक्ष्मी
चिन्दिनँ होला, बिर्सेँ मैले।
कसलाई चिन्नुहुन्न, आमासँग आउँदा मात्र हो।
यस्तो बाटोबाट यता हेर्नु।
ऊ त्यहाँ माथिबाट हो नि त।
पहिले त कहाँ यस्तो थियो र, मजाले हिँड्ने बाटो अनि छेउछेउमा घर थियो नि नि।
अहिले त अर्कै भयो नि,
अँ अहिले त अब घरहरू अलिक कम्ती छ नि त।
घर अब त्यस्तै।
मान्छेहरू पनि यहाँबाट त उता हेर जङ्गल कत्रो छ।
अँ यता त वान थियो पहिले नि।
ए जङ्गल
पर
वान त यता होइन नि त, पर हो।
अँ पर औ सिधै।
त्यो जङ्गल पारी
अँ पहिले बाटो सिधै थियो नि त उता जाने, अहिले पो छैन त।
उयो चन्दु घर, चन्दुको बाउ न
ए आमामा
ए बाउ आउनु त अस्ति आउँदा त भेट भएको थिएन नि त।
चन्द्र कि चन्द्र भनेर मर्न आँट्नु।
मिल्ने साथी हो नि त है।
त्यस्तो साथी हो नि त।
अँ लु नमस्ते गर्नु।
हुन्छ दाजुभाइ हो।
नमस्ते।
नमस्ते।
खोइ तपाईँको साथी अब।
को भन्नु पर्थ्यो मैले बिर्सेँ।
अन्त के भन्छ?
नमस्ते। चिन्नुभयो मलाई?
सुबेडी कान्छ।
सुबेडी कान्छा
सुबेडी कान्छा जस्तो लाग्यो
हो लाग्यो
फोटोमा देखिन्छ नि त नि आजकल त।
रेसु
चन्दन साथीहरू, चन्दु साथीहरू,
चन्द्रुको साथीहरू।
सुबेडी हो।
सुबेडी थिएन नि त्यहाँ परतिर।
उया
अँ ऊ यहाँ अँ
उया यो दिदीहरूको
ओमेको भाइ।
अँ ओरतिर।
ओमेको भाइ, ओमेको बुहारी, बेसुको दिदी।
हुन्छ
अँ लु बस्नु। म त
अघिदेखि चन्द्रु घर कहाँ
भाइले हो भने त चिन्ने थियो नि त, मैले त बिर्सिसकेँ नि त हौ।
लु म त बसेँ। बिर्सिनु भयो नि।
अँ बस्नु।
बस बस।
अहिले भाइ छैन घरमा,
होइन, म त उभिन्छु, शीतल हुन्छ।
अँ ऊ आन्टीले भन्नुभयो त नि।
उता मन्दिरमै छ, बुझाएर आउँछु भन्दै थियो, खै के गर्छ।
ए उहीँ भेट हुन्छ।
अब उहीँ भेट हुन्छ।
ए
पर्दैन ल्याउनु, म जान्छु।
अँ हुन्छ, यहाँ हामी त्यही त ठिकै छ।
यो गर्मीले पुट्टु पुट्टु।
गर्मी पनि हिजोआज त कति बढेको छ है।
अँ
बसु न एकैछिन।
दसैँको गर्मी भन्नु पऱ्यो नि।
बसेर उठिदिनु अरे।
बस न दाइ त बस्नु त चुप।
ए दाइको मोबाइलमा व्यस्त, बोल्नु छैन के छैन, सुनिरहनु छ होइन भाइ?
होइन, गफ गर्नु न।
अँ 5-10 मिनट।
अनि
हामी त
ए
अनि
यस्तै हो।
यस्तो भएछ यतातिर नि
आमा
ठिकै छ।
ठाउँ।
बाबाहरू सन्चै हुनुहुन्छ?
त्यो चाहिँ केलाई खोलेका के?
सन्चै
अँ उयो सन्चै हुनुहुन्छ।
गाला कुरो
सबै सन्चै हुनुहुन्छ, माइला काकाहरू पनि सबै ठिकै छ अहिले।
ए।
कति गनेर नसकिने छन् सुबेडी हाम्रो एरियाभरि।
ग्याङमा पऱ्यो
अँ हो अँ
है, हो नि त नि आम्मा।
तिमीहरू चाहिँ छुट्टिएर बसेछ
हामी दुईजना मात्र छौँ।
अँ थाहा पाउनु भयो नि।
दादासँग जानुभएको छ आमा बुवा।
त बिचार।
त्यही त।
अँ
पहिला बसेको सबै चिनारी छ, आफ्नो आफन्त छ।
चिज गर्नुहुन्छ नि।
त्यही भएर सम्झेर त आएको त म पनि।
बोल्छ त सिधै गाउँमा
अँ चिज गर्नुहुन्छ, राम्रो लाग्छ।
अनि सबै बाजेहरू ठिकै छ, सीतारामहरू?
दाजु काममा गयो आयो, सबैको त्यस्तै दाजु।
चिनिहालिस्?
चिनेँ म दाजुलाई, किन चिन्दिनँ।
चिनिहाल्छ नि।
उभे उभे भयो त।
होइन, अब बस, अब गफ गर।
बस्नु नि।
ढाडमा यस्तो दुखेको छ अरे।
ए ल हुन्छ।
सुपारीको बोटहरू थियो, रहेन रहेछ अहिले त्यहाँ।
कहाँ यता ढाल्यो नि सुत्यो।
अँ अगाडिपट्टि काकीहरूको अनि पछाडि तपाईँहरूको।
होइन होइन होइन, यता ऊ माथिल्लोपट्टि तिमीहरूको होइन, ऊ त्यहाँ यता यो सिधा यो घर छ नि काकीहरूको, अनि त्यो ऊ त्यो टोइलेटहरू भएको बढी उता।
अँ अँ ए ए त्यसो भए यस्तो लाइनतिर छ।
अँ यस्तो लाइन। पहिले त अब यस्तो घर थियो नि त, यस्तो
ए
ए ठाडो पो थियो त नि भेसु, अहिले यस्तो त्यस्तो छ।
अँ ए अँ त्यही भएर कन्फ्युज भएको।
अँ
यस्तो थियो, यस्तो थियो।
अहिले अब अर्कै डिजाइनको भयो नि त यहाँनिर अब।
अँ अहिले चाहिँ यस्तो भयो।
फेरि अब यहाँनिर
नत्र त यो घर अगाडि बाटो थियो नि, सट्ट तपाईँहरूकोमा आउनलाई सजिलो थियो।
बाटो थियो त नि।
अहिले चाहिँ उयो घरको आन्टीले पछाडि भन्नुभयो।
ए हो,
अँ
यताबाट आउँदाखेरि त्यस्तै हुन्छ, आउनु त सबै आइदिन्छ।
अँ
यताबाट रहेछ नि त बाटो, पछाडि पनि त्यहाँबाट छिर्दैन भनेर त हामी त परै
हजुर।
घुम्यौँ नि त हामी पनि कन्फ्युज भएर नि।
तल पुगेर फर्केर। अँ
ए यहाँको सोनाम पनि आएको छ भन्दै थियो क्या,
पर बाटो यहाँ पुग्यो।
को?
सोनाम
घिसिङको सोनाम क्या।
ए अँ
ए तपाईँले भन्नुहुँदै थियो स्टोरीमा फोटो हालेको देखेँ।
एक छ नि दाजु।
हाम्रो
गुरुजी
दमके हो,
साथी, हाम्रो दाजु साथी।
म दमके हो।
आउनु दाजु, यतै बस्नु। दाजु त
हजुर।
लुते लुते हुनुभएको त अहिले
त्यस्तै हो नि, गर्मीले गर्मीले नि हो।
गर्मीमा त नि। अन टाइममा आएछ नि त हामी गर्मीमा चाहिँ, जाडोमा चाहिँ आउने।
आमामामाम, लु त यहाँ तिम्रो हावा आउँदैछ।
म यता सर्छु।